नेपाल राष्ट्र बैंकले स्थल मार्गबाट भारत बाहेकका दक्षिण एसियाली मुलुक र चीनमा वैदेशिक भ्रमणमा जानेलाई भिसाका आधारमा दिइने डलर सटही सुविधा बढाएको छ। राष्ट्र बैंकले विदेशी विनिमय कारोबार सम्बन्धी एकीकृत निर्देशिका संशोधन गर्दै उक्त सीमा बढाएको हो। भारत बाहेकका दक्षिण एसियाली मुलुक र चीन भ्रमणमा जानेले अब एक पटकमा 1000 अमेरिकी डलर र एक वर्षमा बढीमा 2000 अमेरिकी डलरसम्मको सटही सुविधा पाउने भएका छन्। यसअघि एक पटकमा 500 र एक वर्षमा 1000 डलरसम्मको सटही सुविधा रहेको थियो। भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपालीलाई राहदानी बापत दिने सटही सुविधा भने यथावत रहेको छ। 2500 डलर रहेको यस्तो सीमा एक वर्षमा दुई पटक मात्रै रहेकोमा अब भने दुई पटकको व्यवस्था हटेको छ। सार्वजनिक खरिद कानून लागू हुने सार्वजनिक निकायहरूले सार्वजनिक खरिद कानून बमोजिम विभिन्न प्रयोजनका लागि विदेशी मुद्राको सटही सुविधा माग गरेकामा राष्ट्र बैंकले तोकेका शर्तहरूको अधीनमा रही सटही सुविधा बैंकहरूले सोझै प्रदान गर्न सक्नेछन्। यसअघि संवैधानिक निकाय, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह र नेपाल सरकारको 51% वा सोभन्दा बढी स्वामित्व भएका सार्वजनिक निकायहरूले यसरी सटही सुविधा पाउँदै आएका थिए।